दर्शक महानुभावहरू सम्पूर्णलाई गुड न्युज खबर टिभी युट्युब च्यानलमा हार्दिक स्वागत छ। पछिल्ला दिनहरूमा लागु पदार्थ ओसार पसार गर्नेहरूलाई बाँके प्रहरीले धमाधम नियन्त्रणमा लिन थालेको छ। बाँके जिल्ला प्रहरी कार्यालयले आज एक पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी सो घटनाको सार्वजनिक गरेको छ। बाँकी भिडियो मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ।
सबैलाई नमस्कार। जिल्ला प्रहरी कार्यालय बाँकेमा सम्पूर्ण चाहिँ सञ्चारकर्मी मित्रहरूलाई स्वागत गर्छु। म जिल्ला प्रहरी कार्यालय बाँकेको एसपी वीरबहादुर ओली र यो पछिल्लो दिनमा हामीसँग भएका केही घटनाका कुराहरूलाई अपडेट पनि गरौँ र त्यो समाचार सम्प्रेषणको लागि पनि यहाँहरूलाई सजिलो होला भन्ने हेतुले चाहिँ हामीले यहाँहरूलाई आज जिल्ला प्रहरी कार्यालय बाँकेमा निम्त्याएका हो। र यसलाई हामीले एउटा पत्रकार एउटा प्रेस रिलिज गर्ने र पत्रकारको चाहिँ भेटघाट भनेर पनि हामीले विषय राखेका छौँ। र यहाँहरूलाई म यो दुई दिनभित्र भएका घटनाको बारेमा सामान्य कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र हिजो मात्रै हामीले 200 ग्राम ब्राउन सुगर सहित एउटा भारतीय नागरिक पक्राउ गरेका छौँ। र यो घटना कस्तो थियो भन्दा यो लामो समयसम्मको एउटा सूचना सङ्कलन जुन हाम्रो एउटा विश्लेषण गर्ने जुन एउटा टिम यसमा खटिरहेको थियो, यसमा जिल्ला प्रहरी कार्यालयको टिम छ, यसमा स्थानीय प्रहरी छ र विशेष गरिकन हाम्रो चाहिँ हेडक्वार्टरको सेटेलाइट अफिस यो लागु ब्युरोको टिम पनि हामी कहाँ चाहिँ बाँके जिल्लामा तैनाती छ। यो सबै टिम मिलिकन एउटा सूचना संयन्त्र चाहिँ एउटा बलियो बनाइकन हामी लामो समयदेखि विशेष गरी यो लागु औषधको कारोबारी, यसका प्रयोगकर्ताहरूको पहिचान गर्ने र यिनलाई पक्राउ गर्ने, कानुन बमोजिम कारवाही गर्नेतर्फ हामी चाहिँ एउटा ठुलो मिसनमा लागिरहेका छौँ। र यहाँहरूलाई म अनुरोध गरौँ, भर्खरै मात्रै हामीले 22 गते, यो माघ 22 गते हाम्रो प्रहरीको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूबाट चाहिँ एउटा निःशुल्क परामर्श केन्द्रको उद्घाटन भएको छ गणेशमान चोकमा, जहाँ प्रहरीको विधि विज्ञान प्रयोगशाला पनि रहेको छ। त्यसको अगाडिपट्टिको बिल्डिङलाई रेनोभेट गरिकन हामीले चाहिँ एउटा निःशुल्क रूपमा चाहिँ यो दुर्व्यसनीमा लागेका अथवा यसको प्रयोगमा लागेका लागु औषधको प्रयोग गर्नेहरूलाई कसरी रोकथाम गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा हामीले एउटा चाहिँ निःशुल्क कानुनी परामर्श केन्द्रको स्थापना पनि गरेका छौँ। त्यसपछि अझ सक्रिय रूपले हाम्रो सूचना संयन्त्रहरू र हाम्रो यो लागु औषध ब्युरोको टिम र विशेष गरी चाहिँ जिल्लाको टिम र चाहिँ स्थानीय प्रहरीको टिम लागेको छ। यसमा केही हाम्रो चाहिँ स्थानीय अन्य चाहिँ नागरिकहरूबाट पनि हामीलाई सहयोग भएको छ। यही सन्दर्भमा हिजो मात्रै हामीले चाहिँ 25 गते चाहिँ अन्दाजी 19:40 बजेको समयमा, साँझ 7 बजेर 40 बजेको समयमा जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिकाको वार्ड नम्बर 15 स्थित जमुना स्थित जुन प्रहरी चौकी जमुना छ त्यसको एउटा चेक पोइन्ट छ, त्यहाँ चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको टिम अनि त्यहाँको स्थानीय जमुनाको टिम र लागु औषध ब्युरोको टिम, यो टिमले चाहिँ यसरी चेक जाँच गर्ने क्रममा विशेष सूचनाको आधारमा हामीले के गर्यौँ भन्दाखेरि एउटा अनटेस्ट एउटा मोटरसाइकल रोक्ने काम गऱ्यौँ। त्यो थियो चाहिँ भारत जिल्ला बहराइच बस्ने वर्ष 25 को अब्दुल रसिदले चलाइ ल्याएको अनटेस्ट मोटरसाइकल थियो। त्यो अपाची मोटरसाइकल रोकी र चेक जाँच गर्ने क्रममा उक्त मोटरसाइकलको हेलमेट, उहाँले लगाएको हेलमेटभित्र चाहिँ 4वटा पोका बनाएर ल्याएको ब्राउन सुगर, लागु औषध चाहिँ ब्राउन सुगर जस्तो खैरो देखिने खैरो हिरोइन हामीले चाहिँ 4 पोका चाहिँ बरामद गरेर चाहिँ सफल भएका छौँ र त्यो ल्याउने व्यक्ति र त्यो मोटरसाइकल हामीले यस कार्यमा कानुनी हिसाबले हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको अवस्था छ। त्यसै गरी हामीले चाहिँ अझै त्योभन्दा पहिले अझ यो त हामीले 19:40 बजेको 19 बजे ठ्याक्कै 7 बजे त्यही ठाउँमा हामीले के गर्यौँ भन्दाखेरि यही 3वटा टिम, जिल्लाको टिम, त्यहाँ जमुनाको टिम र लागु औषध ब्युरोको टिम, यो 3वटा टिमले चाहिँ यसरी चेक जाँच गर्ने क्रममा चाहिँ त्यहाँबाट चाहिँ यो कैलाली जिल्ला यो टिकापुर नगरपालिका वार्ड नम्बर 1 बस्ने विष्णुपुरीले चलाइ ल्याएको भे 9 प 6529 नम्बरको स्कुटी रोकी सोभित्र केही लुकाइ छिपाइ ल्याएको छ भन्ने शङ्का लागि हेर्दाखेरि हामीले कालो प्लास्टिकको पोकाभित्र चाहिँ खैरो हेरोइन जस्तो देखिने धुलो हामीले फेला पार्यौँ। त्यो करिब 18 ग्राम धुलो चाहिँ ब्राउन सुगर सहित हामी ती दुवैजना खास उनीहरू चाहिँ दिदी भाइ बहिनी हो भन्ने पनि कुरा आएको छ, उहाँको चाहिँ मतलब दिदी र भाइ हो भन्ने कुरा पनि आएको छ। ती दुवैजना त्यो स्कुटी पनि र त्यो 18 ग्राम चाहिँ खैरो हिरोइन चाहिँ पनि हामीले यहाँ ल्याएर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको अवस्था छ। र त्यसको सँगसँगै फेरि आज 26 गतेको कुरा गऱ्यो भने चाहिँ बिहान 11 बजेर 55 बजेको समयमा चाहिँ हामीले 295 एम्पुल त्यो लागु औषध फेरि हामीले चाहिँ सहित एकजना हामीले पक्राउ गर्न सफल भएका छौँ। त्यो को थियो त भन्दाखेरि यो यही हो 15 चाहिँ जमुना वार्ड नम्बर 15 को जमुना स्थित चाहिँ चेक जाँच गर्ने क्रममा त्यही यही 3वटा टोलीले चेक जाँच गरेको छ। त्यहाँ चाहिँ बाँके जिल्ला यो उपमहानगरपालिकाको 2 वार्ड नम्बर 2 बस्ने वर्ष 22 को नगेन्द्र राणाले चलाइ ल्याएको भारत रुपैडियाबाट नेपालतर्फ आउँदै गरेको यो लु 10 प 7379 नम्बरको मोटरसाइकललाई हामीले चाहिँ चेक जाँच गर्दा उक्त मोटरसाइकलको दाहिनेतर्फको चाहिँ लेग गार्ड हुन्छ, त्यो लेग गार्डको उसमा चाहिँ प्लास्टिकमा झुन्डाइरहेको लोरी 95 एम्पुल प्रति एम्पुल 2 मिलिग्राम भएको बायोनर्फिन भन्ने 100 एम्पुलको चाहिँ प्रति एम्पुल 2 मिलिग्रामको यो इमिगान 100 एम्पुल गरी 2 मिलिग्रामको गरेर यो सबै हामीले चाहिँ 295 वटा एम्पुल लागु पदार्थको लागि चाहिँ प्रयोग गर्ने चाहिँ चिज हामीले चाहिँ बिहान त्यो व्यक्तिसहित चाहिँ बरामद गरेर ल्याएको छौँ। यो यहाँले कर्मचारीहरू सिरियसमा चाहिँ आइरहेको छ। अनि त्यसै गरी हामीले चाहिँ हिजो राति मात्रै चाहिँ यो सेतुबीको चोक भनेर हामी चिन्छौँ बजारको, त्यहाँ चाहिँ हिजो चाहिँ हामीले चाहिँ त्यहाँ खुडा प्रहार गर्यो अथवा चाहिँ यो के भन्छ यो तरबार हान्यो भन्ने कुराहरू आयो। तत्काल चाहिँ त्यो बेलामा चाहिँ हिजो अगैयामा एउटा घटना घटेको थियो। अगैयामा त्यहाँ एउटा तपाईँको चाहिँ पिकनिक जाने क्रममा एकजना मान्छे डुबेर मृत्यु भएको छ भन्ने सन्दर्भमा म त्यो अगैया पुगेको थिएँ। म त्यो अगैयाको घटनास्थलमा फर्किने क्रममा मैले सुने तरबार हानेर तिनजना केटाहरू भाग्दैछ भनेपछि मैले त्यो बाटोबाट भित्री बाटोबाट यो कारखानातिर छिरेर आउने क्रममा तिनजना मान्छे यो तरबार हानेर भाग्दै गरेको अवस्थामा मैले त्यो तिनजनालाई त्यहाँ चाहिँ समात्न चाहिँ सफल भयो। त्यो तिनजनालाई पनि ल्याएर त्यो तरबारसहित ल्याएर र त्यसलाई शनाखत गराइकन पीडितलाई पनि स्वयं चाहिँ शनाखत गरायो। पीडितको उपचार पनि भइरहेको छ र त्यो व्यक्तिहरू तिनजना व्यक्तिहरू पनि हामीले चाहिँ यहाँ समातेर राखेको चाहिँ अवस्था चाहिँ छ। र यो चाहिँ अब यो कुटपिटमा संलग्न भएका अथवा रातको समयमा हतियारसहित जाने मान्छेहरू पनि हामीले छोडेको अवस्था चाहिँ छैन र हामीले चाहिँ हेरेका छौँ, चेक जाँच कडा गरेका छौँ। र विशेष गरी नै यो 22 गतेभन्दा पछाडि, 22 गतेभन्दा पछाडि भनेको जुन परामर्श केन्द्र स्थापना भयो यसपछि अझै एक्टिभली हाम्रो चाहिँ प्रहरीको सुरक्षाको जुन यो सूचनाको संयन्त्र पनि एक्टिभ भएको र लागुऔषधको टिम चाहिँ एकदम सक्रिय रूपले लागेको र सूचना संयन्त्रलाई एकदम क्रियाशील बनाएको अवस्था छ। र हामी सबैले एउटा के सोचेका छौँ भन्दाखेरि यो नेपालगञ्जमा अथवा छिमेकी राष्ट्र भारतबाट आउने चाहिँ जुन लागु औषधका कारोबारीहरू अथवा लागु औषध लिएर आउने अथवा खाएर आउने हकमा उनीहरूलाई चाहिँ हामीले कानुनी कारवाही गरेर कानुनको दायरामा ल्याउने कुरा त छँदैछ। र त्योभन्दा पनि यदि कोही मान्छे यसरी चाहिँ लागु औषधको प्रयोग गरिकन चाहिँ घर परिवारलाई चाहिँ एकदमै हैरानी बनाएको छ भने त्यस्ता खालको व्यक्तिहरूलाई चाहिँ यो क्राइम त छँदैछ, यो त रोगको रूपमा डेभलप हो फेरि अहिले आएर भने यस्तो खालकोबाट पनि छुटकारा दिनको निमित्त उनीहरूलाई केही गर्न सकिन्छ कि समाजमा पुनर्स्थापना गर्न सकिन्छ कि भोलि बिहान भन्ने हिसाबले उनीहरूलाई चाहिँ हामीले परामर्श, कानुनी परामर्श दिने, मनोसामाजिक परामर्श दिने हिसाबले पनि हामीले त्यो कार्यको थालनी गरेको छौँ। त्यहाँ हाम्रो साइकेट्रिक डाक्टर, हाम्रो विशेषज्ञहरू राखेका छौँ, एक्सपर्टहरू छन्, हामीसँग परामर्शदाताहरू छन् र हाम्रो प्रहरी टिम पनि त्यसमा तालिम प्राप्त प्रहरी टिम खटिएको छ, त्यसलाई पनि हामीले सुरुवाती गरेका छौँ। हामीसँग क्रमशः मानिसहरू आउने, त्यहाँ चाहिँ सेम्पलिङ हुने, त्यहाँ चाहिँ उहाँहरूको चाहिँ रजिस्टर हुने र यो सबै प्राविषयहरूलाई मेन्टेन गर्ने हिसाबले हामीले यो अगाडि बढाएका छौँ, यो कुराहरूलाई बढाएका छौँ। र हामी के यो प्रेस मिट मार्फत के जानकारी गराउन अनुरोध गर्न चाहन्छौँ भने लागु औषधको कारोबारीमा अथवा लागु औषधको प्रयोगमा लाग्नेहरूको निमित्त जसले कारोबार गर्छ, प्रयोग गर्छ, त्यसको निमित्त जुन कानुन प्रचलित कानुनले व्यवस्था गरेको छ दण्ड सजाय के हुन्छ त भन्ने कुरा पनि म यहाँहरूलाई भनौँ कि लागु औषध नियन्त्रण ऐन जुन 2033 छ यसले व्यवस्था गरेको छ कि 25 ग्रामसम्मको कारोबार गर्नलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद भनेको छ। 25 ग्रामसम्म गर्नलाई अब तपाईँ भन्नुहोस्, हामीले 18 ग्राम पनि समातेका छौँ, 200 ग्राम पनि समातेका छौँ। अब त्यसपछि गएर 5,000देखि 25,000 रुपियाँ जरिवाना पनि हुन्छ र त्यस्तै गरी 100 ग्रामसम्मको कारोबार गर्नलाई 15 वर्षदेखि कैद र 5 लाखदेखि 25 लाखसम्म जरिवाना हुन्छ। जरिवानाको हद र कैदको हद पनि यति बढी छ। यो दुवै सजाय हुनसक्छ भन्ने व्यवस्था छ। र जुन अभद्र व्यवहार भन्छ, पहिला हामीले सार्वजनिक केस भनेर सुन्थ्यौँ, अभद्र व्यवहार गर्ने, जुन मान्छेले चाहिँ जेन्टलम्यान बिहेभियर गर्दैन, कुनै मान्छेको चाहिँ अभद्र व्यवहार गर्छ, उसको डिग्निटीमा आँच आउने हिसाबको काम गर्छ भने त्यस्तो अभद्र व्यवहार गर्ने व्यक्तिको हकमा के छ भने जुन हाम्रो मुलुकी फौजदारी जुन कार्यविधि छ अहिले 2074, यसको दफा 118 ले के गर्छ भने एक वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर भनेको छ। त्यस कारणले गर्दा रातको समयमा हात हतियार लिएर हिँड्ने, कोही मानिसहरूसँग दुर्व्यवहार गर्ने, अभद्र किसिमको व्यवहारहरू गर्ने अथवा झैझगडा गर्ने, वाद विवाद गर्ने को निमित्त पनि एक वर्षसम्म कैद, 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनसक्छ। त्यस कारणले गर्दा हामीले कुनै पनि गुन्डागर्दीमा संलग्न हुने व्यक्तिहरूलाई त्यसलाई संरक्षण गर्ने व्यक्तिमा हाम्रो काहीँ सौदाबाजी हुँदैन। यो पटक पटक बाँके प्रहरीले भन्दै आएको छ। त्यस कारणले गर्दा गुन्डागर्दीमा संलग्न भएको व्यक्तिलाई हामीले लिएर राखेका छौँ। र अर्को कुरा के भन्दा लागु औषधको कारोबारीहरूको हामी एकदमै भित्र भित्र सञ्जालमा एकदमै यहाँको नेटवर्कमा पुग्ने हाम्रो प्रयास भइरहेको छ। र यसमा हामीले करिब 3वटा ग्रुपलाई त अलरेडी अहिले चाहिँ हामीले कानुनी कटघरामा लिइसकेको छ। बाँकेमा पछिल्लो दिनमा विशेष गरी यो आर्थिक वर्ष सुरु भएदेखि हामीले 3टा ग्रुपलाई त अहिले हामीले कानुनी कटघरामा लिइसकेको अवस्था छ। त्यसै कारणले पनि यो आर्थिक वर्षको 6 महिनामा अस्ति मैले चाहिँ यो प्रेस मिट गर्दा यहाँलाई अनुरोध गरेको थिएँ कि करिब 11% यो चाहिँ रिड्युस भएको छ, घटेको अवस्था छ। तुलनात्मक हिसाबले हिजोको 6 महिनाको अवधि र अहिलेको 6 महिनाको अवधिमा त्यो डिफ्रेन्स चाहिँ हामीले पाएका थियौँ। र फेरि पनि यो जुन फाटोफुट्टो आइरहेको छ त कहिलेकाहीँ हाम्रो चाहिँ काउन्टर चेकमा पर्ने एउटा कुरा भयो, तर हामीलाई फेरि हामीले गर्ने रेगुलर चेकको सँगसँगै हामीसँग विशेष सूचनाहरूको संयन्त्र छ, त्यो सूचनाले हामीलाई सहयोग गरेको छ। र यसरी म यहाँहरूको यो समाचारको माध्यमबाट सम्प्रेषण होस् कि लागु औषधमा प्रयोगमा लाग्ने अथवा कारोबारी गर्ने व्यक्तिहरूलाई कहीँ कदापि छुट हुने छैन। यसको जनचेतनाको हिसाबले हामी अगाडि चाहिँ बढाउनुपर्छ र यसलाई हामीले चाहिँ जनचेतना फैलाउँदै जानुपर्छ दूरदराजसम्म भन्ने पनि हाम्रो चाहिँ ध्येय छ। र हामीले समुदाय साझेदारी प्रहरी कार्यक्रम मार्फत हामीले प्रत्येक ठाउँमा जनचेतनामूलक कार्यक्रम चलाएका पनि छौँ, स्कुलमा चलाएका छौँ।
अन्त चाहिँ हामीले चाहिँ कलेजहरूमा चलाएका छौँ, त्यसो गरी हाम्रो बस पार्कहरूमा चलाएका छौँ, जहाँबाट भिडभाड हुने ठाउँहरू छ त्यो ठाउँ हामीले एकछिन 2 मिनट भए पनि पर्खेर भए नि, चाहे ट्राफिक नियमको कुरा होस्, चाहे घरेलु हिंसाको कुरा होस्, चाहे लागु औषधको कुराहरू होस्, यो बारेमा हामीले प्रशिक्षण दिने सम्झाउने कुराहरू गराएका छौँ।
अरे यार, हाँ यार।
र मित्रहरू, मतलब पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरूलाई मेरो अनुरोध के छ भने यो लागु औषधको कारोबारलाई ठप्पै पार्नको निमित्त यहाँहरूको स्तरबाट, यहाँहरूको लेभलबाट पनि यसलाई जनचेतनाको रूपले चाहिँ प्रचार प्रसार गर्नुहुन, अनुरोध गर्नुहुन र यसबाट हुन सक्ने जुन कैदका कुराहरू जुन मैले यहाँलाई अहिले अनुरोध गरेँ, जुन जरिवानाका कुराहरू छन्, कैदका कुराहरू छन्, यो पनि छर्लङ्ग चाहिँ सबैलाई पारिदिनु हुन म चाहिँ अनुरोध चाहिँ गर्दछु। र यहाँहरूसँग केही त्यस्तो कुराहरू छ भने यहाँहरूले कुरा राख्न सक्नुहुन्छ।
तपाईँहरूको यो समातेको कुरा गर्नुभयो, यो आर्थिक वर्षभित्रको टोटल सङ्ख्या र कति कारोबारीहरूलाई तपाईँले समात्नुभयो र कति कारबाहीमा परेका छन् त्यो डाटा छ भने।
छ। अब विगतको कुरा यहाँले सोध्नु भयो भने ठिकै त्यो डाटामा म देखाउँला। यो वर्ष यो 76-77 जुन आर्थिक वर्ष सुरु भएको छ श्रावणदेखि हालसम्म हेर्दाखेरि हामीले चाहिँ 108वटा मुद्दा दर्ता गरेका छौँ। लागु औषधको सन्दर्भमा 108वटा मुद्दा दर्ता भएका छन् र 159 जना मान्छे हामीले पक्राउ गरिकन कानुनी कारबाहीको लागि सम्बन्धित निकायमा पुर्याएको अवस्था छ। यसमा 5वटा महिलाहरू हुनुहुन्छ, 6 भारतीय र 148 नेपाली मतलब चाहिँ नागरिकहरू परेको अवस्था चाहिँ छ। मैले यहाँलाई फेरि अनुरोध गरेँ, 159 जना पक्राउ गरेर सफल भयौँ र कानुनी कटघरामा हामीले पुर्यायौँ र जसमध्ये 5वटा महिला, त्यसपछि 6वटा भारतीय नागरिक र 148वटा नेपाली, 148 जना चाहिँ नेपाली चाहिँ नागरिक भएको चाहिँ म यहाँलाई अनुरोध गर्छु। र लागु औषध के के थियो भन्दाखेरि ब्राउन सुगर हामीले समात्यौँ 608 ग्राम र 608 ग्राम 745 मिलिग्राम, 608.745 मिलिग्राम त हामीले ब्राउन सुगरै समात्यौँ यो 6 महिनाको अवधिमा।
त्यो लागु औषधमा
र चरेस हामीले 990 ग्राम समात्यौँ, अफिम हामीले 4 किलो समात्यौँ, गाँजा हामीले 4 किलो 775 ग्राम समात्यौँ, कोरेक्स हामीले 300 ml चाहिँ समात्यौँ र नाइट्रोपाजम हामीले 2612 ट्याब्लेट समात्यौँ र अन्य विभिन्न लागु औषध सम्बन्धित जुन ब्रान्ड चाहिँ औषधिहरू छन् त्यो चाहिँ हाम्रो 210 पिस ट्रामाटस छ, लोरी 95 एम्पुल छ, त्यसपछि अरू चाहिँ यो नर्फिन चाहिँ 100 एम्पुल छ, इमागन भन्ने चाहिँ 100 एम्पुल छ। यी अन्य कुराहरू पनि हामीले समातेको अवस्था छ। यो 6 महिनाको अवधि मात्र यहाँलाई मैले अनुरोध गरेँ। र यो हाम्रो एकदमै
जस्तो अहिले कारबाहीको प्रक्रिया कस्तो छ, उनीहरू के भयो, कहाँ छन् अहिले, त्यो भित्रै छन् कि या त?
यति समातेको मध्ये 108 जना मैले यहाँलाई मुद्दा दर्ता भइसकेपछि केही मुद्दाहरू त हामीले अदालतमा पुर्याइसकेको अवस्थाहरू छ। बाँकी जुन रनिङ मुद्दाहरू छन् त्यो रनिङ मुद्दाको बाँकी मुद्दाहरूको अनुसन्धान भइरहेको छ। किनभने 34वटा चाहिँ लागु औषधको जुन मुद्दाहरू जुन छ, 108वटा जुन हामीले मुद्दा दर्ता गरेको मध्ये त्यो 34वटा मुद्दाको चाहिँ के छ त भन्दाखेरि यो रनिङ मुद्दाको चाहिँ हामीलाई माथिबाट विधि विज्ञान प्रयोगशालाबाट जुन आउनुपर्ने रिपोर्ट हो, जुन वैज्ञानिक परीक्षण भइकन आउँछ, त्यसको रिपोर्टले पनि कहिलेकाहीँ हामीलाई अलिकति ढिला बनाएको हुन्छ, त्यति मात्रै हो। अदरवाइज चाहिँ हामीले रिपोर्ट आउने बित्तिकै, मान्छे पक्राउ पर्ने बित्तिकै, यहाँको सबै डकुमेन्टेसन सकिने बित्तिकै हामी सम्बन्धित उसमा वकिल कार्यालय मार्फत चाहिँ अदालतमा पुर्याउने काम चाहिँ गर्छौँ।
जस्तो अहिले हाम्रो हिरासतमा चाहिँ यो लागु औषधका चाहिँ कति भन्नाले चाहिँ हिरासतमा छन्, अहिले कति अभियुक्तहरू हिरासतमा छन्?
34 मुद्दामा 41 जना।
41।
34वटा मुद्दा 41 जना मान्छे लागु औषध।
जस्तो उमेर समूह कस्तो छ, यिनीहरू कति उमेर समूहका व्यक्तिहरू छन् त्यसमा संलग्न?
अब लागु औषधको कारोबारमा सेवन गर्नेमा त 16देखि 40 वर्षको म्याक्सिमम पाइन्छ, 16देखि 40 वर्ष।
त्यो ओसार पसारको कुरामा।
तर हजुर 25 वर्ष मुनिको चाहिँ पर्सेन्टको हिसाबले पनि 66% चाहिँ हाम्रो डाटाले देखाउँछ। 25 वर्ष मुनिको यो जुन छ यो चाहिँ 66% करिब लागु औषधमा इन्भल्भ भएको चाहिँ देखिन्छ।